हेलो, गुड मर्निङ सबैजनालाई। एज you can C, आज चाहिँ हामी हाइकिङको लागि चाहिँ निस्किया छौँ। अनि मसँग चाहिँ आज हाम्रो भाइ अनि पछि मेरो बाजे सँगै हुनुहुन्छ।
एकदम ठिक छ।
हाम्रो हाइकिङ चाहिँ आज अलिकति बिहानै सुरु गरेको कारणले गर्दा अलि अँध्यारो नै भयो, भिडियो बनाउने अलि समस्या भयो।
अलि अँध्यारो पनि छ, लाइटिङहरू मिलेन,
लाइटिङ नै छैन, क्यामेरा फेरि अब त्यस्तो प्रोफेसनल क्यामेरा पनि छैन, जसो तसो म्यानेज गरिरहेको छु।
तर हामी जे छ त्यसमा सन्तुष्टि भएर तपाईँहरूलाई मनोरञ्जनको लागि चाहिँ यो हाइकिङको भिडियो बनाउँदैछौँ।
हामी चाहिँ स्तूपा हाइकिङ आएको थियौँ। यहाँ चाहिँ स्तूपा छ, but the sad thing is लकडाउनले गर्दाखेरि चाहिँ स्तूपा क्लोज छ। त्यही भएर चाहिँ हामी चाहिँ यतै डाँडातिर नै एकछिन यसो हेर्न जान्छौँ। फेरि समस्या भनेको दिन खुलिया छैन, मजाले हुस्सु लागिरहेछ, झन् समस्या भइरहेछ। जे भए पनि एक्सर्साइज चाहिँ भइयो होइन। बन्द छ, बन्द।
त्यहीँभित्रको लामाहरू।
ढोकै बन्द छ, ऊ देखेन। यस्तो डेन्जर फोहोर रहेछ यहाँ यार। कतै हिँडिराख्नु भएको छ भने यसरी फोहोर चाहिँ गरिदिनु हुँदैन है।
हामी चाहिँ कति सभ्य छौँ भन्ने कुरा यहाँ पनि प्रमाणित।
आई हिँड हिँड के हुन्न। हेर है,
लागिहाल्छ।
छैन। आम्मामा, बहुतै झाडी रहेछ।
डाँडा हो।
होइन, ए च्यान्डारो स्यान्डारो भयो भने के मतलब भयो र। घरमै बस्नुभएछ भने पनि वर्कआउटहरू गर्नुपर्छ, केही शारीरिक व्यायामहरू गऱ्यो भने अभियसली हेल्थको लागि चाहिँ राम्रो हुन्छ। धेरै टाढा टाढा जानुपर्छ भन्ने पनि छैन। अब यसरी नै चल्नुपर्छ होला जस्तो लाग्छ सायद, किनकि अब यो कोरोना भाइरस त हराउला भन्ने त आशै छैन। त्यही भएर चाहिँ अलिकति प्रिकसनहरू लिएर चाहिँ हामी हिँड्यौँ भने चाहिँ अलि राम्रो हुन्छ। सो त्यही हो, हामी चाहिँ यहाँ नजिकैको स्तूपाको सानो डाँडामा चाहिँ यसो फ्रेस हुनलाई जाउँ न आइहाल्यो भनेर चाहिँ चढेका छौँ। झाडी नै झाडी रहेछ फेरि पुरा। बिचरा हाम्रो दाइ बाजे पसिनै पसिना भएछ यार।
नातिहरूले एकदमै बाजेलाई नातिहरूले यस्तो बनाइदियो है पसिना।
हामी चाहिँ यहाँ अहिले चाहिँ मजाले आरामसँग चिल गर्दैछौँ मर्निङ भ्यूसँग। त्यस्तो राम्रो भ्यू त छैन, बट हामी इन्जोय गरिरहेछौँ। हामी चाहिँ त्यो टपको डाँडामा गएर तल झरिसक्यौँ। अब चाहिँ we plan to go, के भन्छ अरे दाइ त्यो माथिको त्यो उसको डाँडामा, स्तूपाभन्दा माथिको डाँडा, अब पुम्दीकोट जाने प्लान गरिरहेछौँ। ओ मेरो क्यामेराबाट चाहिँ देखिन्छ कि देखिँदैन। त्यहाँ चाहिँ फेवाताल छ। या त्यही हो, हामी अब सिधै माथि पुम्दीकोटको टावरमा भेट्छौँ है त। ओके, अहिले चाहिँ हामी यताको साइडमा चाहिँ पोखरा, यो चाहिँ ब्याक साइडमा फेवाताल भइहाल्यो, त्यसपछि पामे खपौदी होइन। हो, कस्तो भइरहेछ त हाइक?
एकदमै मजाको
हो। याले याले यो क्या? दिदी, माथि पुम्दीकोट जाने बाटो कता हो नि?
कताबाट आउनुभएको?
यहाँ तल तलबाट।
ए अब यता आउनुभएको र हेरी यसै गरेर बाटो त त्यो डाँडाको खर्कटिया जानु अनि त्यहाँ त सेट्टा आइहाल्छ।
यतैबाट गए हुन्छ?
हुन्छ, नत्र उता गाउँतिर जानुपर्छ, यतै बाटो गएकादेखि ठ्याक्कै बाटो थियो नि त।
ए हामी त्यहाँ यहाँबाट आएको हो के?
आउनु त नि त्यसो भए त्यहाँ जानु, खर्कटी छ बाटो त्यता।
अँ
यता गएपछि हुन्छ। चौताराबाटै पठाइदिए हुन्छ क्या आनन्द। चौतारा अतिर त गयो नि हुन्छ, त्यहाँ त गाउँ गाउँ गएर माथि उक्ले नि हुन्छ।
ए हो, त्यहीँबाट जानु पर्ला भनेपछि।
सिधा बाटो यहाँ त्यही नछोडी जानु न।
ए ल,
अनि चौतारिया उक्लिनु
हुस्सुई हुस्सुई भएर देख्दै देखेन के, यहीँ तलबाट हो चाहिँ।
यो बाटो नछोडी जानु।
ल बाजे ल। यहाँ एकदम बाक्लो हुस्सु लगाएर we lost here. खेत खेत हिँडेर आएको छौँ। क्या ढोमना हौ वा चु नासै डो नासै डो यालाई तम्रो
उता चाहिँ सिधै थियो रे माथि,
तेर्सो तेर्सै थियो अरे के।
सिधै थियो।
अब यतैबाट आएँ, यतैबाट ठिक हुन्छ भने, यतैबाट ठिक हुन्छ भनेछ कि।
यत्रो चढिसक्यो
अँ बाजे, हामी तलतिरबाट यसो हिँड्न आएको थियो, यो पानी भ्याइएर धन्यवाद है पानीको लागि। मजा रहेछ, आनन्द रहेछ नि यतातिर त, फ्रेस ठाउँ हो। ल बाजे गयो है, ल ल झोलामा हाल्नु।
गाउँको चाहिँ ओरिजिनल मूलको पानी हो। हामी तल पोखराबाट आउँदा ल्याएको पानी सकिएर एकदमै प्यास लागेर हामी यो तल घरको बाजेनिर चाहिँ पानी मागेको थियौँ। यो ओरिजिनल मूलको पानी हो, एकदम स्वादिलो छ। ल
कमिला पनि रहेछ।
चुङ्गी
धन्यवाद दाइ है। हामी पोखरा दाइ, पोखराबाट यसो हिँड्नु पऱ्यो। लकडाउनले ज्यान धेरै लक भयो भनेको, अनि माथि स्तूपसम्म आएको थियो, फेरि त्यहाँ माथि टावरमा पनि पुगौँ भनेर सोचिहाल्यो। आउँदा आउँदा सोचेभन्दा धेरै टाढो रहेछ।
घुम्दिनु गइदिनु जस्तो भयो अहिले फेरि।
होइन क्या, अहिले चाहिँ यो टावर पुम्दीको टावरसम्म आऊँ भनेर आएको।
बहिनी बहिनी लौ चुङ्गी लौ, उ त्यो बाटोमा रहेछ तिमीहरूको होला, लौ होला होला लौ राख। यो फाइनली हामी पुम्दीकोट आइपुग्यो। यहाँ चाहिँ सबभन्दा ठुलो शिवको मूर्ति पनि बन्दै रहेछ। एराउन्ड 65-70को हाराहारीको हाइटमा अझै अग्लो बनाउने प्लानिङमा रहेछ। तर चाहिँ अलिकति अहिले बन्दै गरेको त्यो इन्टरनेसनल एयरपोर्टले गर्दाखेरि चाहिँ अलिकति घटाउनु पर्ने भएछ। आज चाहिँ फेरि मौसम पनि एकदमै नराम्रो, पुरै बाक्लो हुस्सु। अनि यो चाहिँ पुम्दीकोटको भ्यू टावर। मौसम खुलेको भए त एकदम बबाल देखिन्थ्यो यताउति सबै। जोस लकडाउनको बेलामा पनि काम चल्दै रहेछ। त्यही आइरहेको बेलामा सम्पूर्ण पुम्दीकोटवासीलाई शुभकामना छ, तपाईँहरूको कार्य सफल रहोस्। यहाँ चाहिँ यस्तो खालको मूर्ति बन्न लागेको रहेछ। ओके, अहिले चाहिँ हामी पुम्दीकोटको टावरमा आइपुग्यो। यस गाइस, आजको लागि चाहिँ भिडियो यति नै हुन्छ होला। एकदमै ठुलो आश बोकेर आएको थियो, एकदमै मौसम राम्रो हुन्छ होला मेबी, अनि पछि सक्दो अब अलिकति मजाको भ्यूहरू चाहिँ खिच्ने प्लानमा थियो, अब केही पनि खिच्न पाएन, सबै अब यस्तो छ यी। हामी एकछिन पनि बस्यौँ, अझै खोल्दै खुलेन दिन चाहिँ, त्यही भएर चाहिँ अब चाहिँ हामी फर्किन्छौँ। भिडियो अब कस्तो भयो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। त्यति राम्रो त भएन जस्तो लाग्छ। अहिलेसम्म हेरिदिनु भयो। लकडाउनको समय छ, आफ्नो ख्याल राख्नुहोस्, सक्दो घरै बस्नुहोस्। अब बाहिर निस्किनु भएको छ भने पनि चाहिँ अब प्रिकसनहरू लिएर चाहिँ बाहिर निस्किनुहोस्। Stay safe.